अधिकांश ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको यो जिल्ला र प्रदेशको नेतृत्व आइरहँदाखेरि र निर्वाचन हेरिरहँदाखेरि संस्थापन पक्षमा बालेन समूहले अलि बढी पेल्न खोजेको चाहिँ हो है, तपाईँहरूले पनि त्यो महसुस काहीँ काहीँ त गर्नु भएको छ।
होइन, छैन, त्यो बिल्कुल छैन। यस्तो भयो, अब यो समायोजन प्रक्रियाबाट आएका साथीहरू अलिकति हामीसँग ढिलो जोडिनु भयो अनि केही पालिकाहरूले प्रतिनिधिहरू चुनिसकेको अवस्था थियो। त्यो अवस्थामा साथीहरूलाई समायोजन गर्न के गर्नुपर्छ भन्ने कुरामा अलिकति उदार भएको हो हामी, किनभने हिजो चाहिँ प्रतिनिधि छनौट गरिसकेको छ, अब नयाँलाई हामी छनौट गर्दैनौँ भनेर रोक्ने अवस्था त भएन। त्यो भइसकेपछि उहाँहरू हामीसँग आउँदै हुनुहुन्छ, हामी एउटा पार्टी भइसकेका छौँ भनेपछि त्यो हिसाबमा ढिलो जोडिएका साथीहरूलाई पनि नेतृत्वमा पुर्याउनको लागि उदार भएको हो। त्यसलाई अब त्यो ढङ्गले हस्तक्षेप गरेर हाबी भयो भन्ने हिसाबमा बुझ्न त हुँदैन।
अघि तपाईँले भन्नुभयो आकाङ्क्षा राख्नेहरूले विभिन्न पदमा योग्यता र आफ्नो दक्षता क्षमता पुग्छ भनेदेखि उम्मेदवार दिन पाउनेछन्, यो लोकतान्त्रिक विधिबाट नै नेतृत्व चयन हुनेछ भन्नुभयो। वरिष्ठ नेतादेखि बाहेकमा मात्रै उम्मेदवार दिने होला होइन, दिँदा पनि
होइन, अब पदाधिकारी 19 जनाको हाम्रो चाहिँ अहिले चयन गरेको छ, के अरे 19 जना रहने भन्ने व्यवस्था गरेको छ। त्यस पछाडि 129 जना केन्द्रीय सदस्यको व्यवस्था थियो, त्यसलाई अलिकति बढाउने कि भनेर छलफल पनि भइरहेको छ। आज केही निर्णय पनि आउन सक्ला। त्यो भइसकेपछि कुन कुन पदमा उम्मेदवारी पर्छ अब त्यो त हामी त्यहाँ गएपछि थाहा हुन्छ। निर्वाचन समितिसँग पनि अब त्यो चाहिँ तयारी गर्दै हुनुहुन्छ होला, त्यो त्यहीँ पुगेपछि थाहा हुन्छ, अहिले त त्यो थाहा हुने विषय भएन।
वरिष्ठ नेताका रूपमा बालेन्द्र शाहलाई नै सर्वसम्मत रूपमा लिएर जाने भनेर केही दिन अगाडि मात्रै पनि सामाजिक सञ्जालमा आइरहेको थियो, केही खबरहरू पनि आइरहेका थिए, त्यसमा सत्यता होइन?
होइन, यस्तो छ, अब मेरो व्यक्तिगत रूपमा इच्छा पनि सभापतिमा रवि लामिछानेको विकल्प अहिले आउनु नहोला भन्ने हो, वरिष्ठ नेतामा पनि बालेन्द्र शाहको विकल्प अहिले आउनु नहोला भन्ने इच्छा हो, हाम्रो कामना हो, त्यो चाहिँ स्वाभाविक हो।
भनेपछि ती दुईटा पदमा चाहिँ कसैले उम्मेदवार नहालिदिए हुन्थ्यो भन्ने चाहना हो,
व्यक्तिगत रूपमा मेरो पनि त्यो चाहना हो।
तर सर्वसम्मतै गरेर लिएर जाने भन्ने गरेको निर्णय चाहिँ होइन।
त्यो हाम्रो तहसम्म, जिल्लाको सचिव म छु, हाम्रो तहसम्म चाहिँ त्यो कुरा आएको छैन।
अब महाधिवेशनमा तपाईँ त बन्द सत्रमा पनि बस्नुहुन्छ, तपाईँ त प्रतिनिधि पनि हो, ती पदमा पनि कसैले आकाङ्क्षा व्यक्त गर्छ र म काबिल छु नि, अब म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाँकेर लिएर जान सक्छु नि भन्ने गरेको कोही भयो भनेदेखि अब आखिरमा यो त अवसरको केन्द्र पनि हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, होइन? किन नदिउँ त अवसर, क्षमता छ, दक्षता छ भनेदेखि let's try.
होइन, पार्टीको विधि विधानले नरोकेको कुरामा हामीले रोक्ने भन्ने कुरा आउँदैन। त्यस्तो चाहिँ गतिविधि हुन्छ जस्तो मलाई लाग्दैन त्यो, किनभने पार्टीको विधान र विधिले जे कुरा भनेको छ त्यो कुरामा त्यो सिस्टममा आउन चाहने साथीहरूको लागि बाधक राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ जस्तो मलाई लाग्दैन।
महासचिव पदमा के हुन्छ? महामन्त्री पदमा
होइन, सबै पदमा समान हुन्छ। इच्छा भएका साथीहरूले उम्मेदवारी दिनुहुन्छ, हामी भोट दिन्छौँ, जित्ने साथीहरू अगाडि बढ्नुहुन्छ।
सर्वसम्मत बनाउनुहुन्छ कि?
अनि त्यो चाहिँ त्यहीँ गएपछि अब थाहा हुन्छ कतिजनाले उम्मेदवारी दिनुहुन्छ। त्यस पछाडि चाहिँ अब त्यहाँ केही प्रयासहरू भयो भने हामीले महाधिवेशन प्रतिनिधिहरूले नै फल्नामा क्षमता छ, फल्नालाई चाहिँ अगाडि सारेर लिएर जाउँ भन्ने कुरामा चाहिँ सर्वसम्मत बनाऊ भने त बनाऊ। फेरि
राष्ट्रिय स्वतन्त्र पार्टीमा फेरि अर्को एउटा गजबको कुरा छ क्या, अलिकति सेलिब्रेटी जस्तो देखियो भने यसलाई त बनाउनु पर्छ, अलिकति सोसियल मिडियामा अलि इन्फ्लुएन्सर हो, अलिकति उसको फलोवर्स छ भनेदेखि यत्तिको मान्छे त राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिन्छ, चाहे त्यो हिजो पार्टी स्थापना गर्दाखेरि गरेको योगदान होस् या चाहे नहोस्। यो खालको प्रभाव त अहिले संसदमा हेर्ने हो भने पनि सांसदहरूका कतिपय समानुपातिक अनुहारहरू त त्यो पनि छ, अनि कतिपय उम्मेदवारै बनाउँदाखेरिको हकमा पनि त्यो पनि देखियो, होइन? जो पोलिटिसियन वा राजनीति बुझेको भन्दा पनि संसदमा गएर संसदीय व्यवहार र संसदीय मर्यादा कायम राख्ने भन्दा पनि चर्चित अनुहारहरू यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा पठायो, संसदमा पठायो भनेपछि यो पटकको महाधिवेशनमा पनि केन्द्रीय समितिमा अथवा पदाधिकारीमा ती खालका अनुहारहरूको प्रभाव कस्तो हुन सक्ला?
होइन, त्यो हिजोको दिनमा के थियो भने हामीले कुनै पनि प्रकारका निर्वाचनहरूको अभ्यास गरेका थिएनौँ, पार्टीभित्र आन्तरिक निर्वाचनहरू पनि अभ्यास गरेका थिएनौँ। एउटा तदर्थ समितिले चलिरहेको थियो। त्यो हुँदै गर्दाखेरि नेता छान्ने एउटा मापदण्ड पनि नभएको अवस्थामा केही चाहिँ चिनिएका अनुहारहरू चाहिँ छान्नु स्वाभाविक पनि थियो। किनभने अब मापदण्ड हामीले सेट गरेका छैनौँ, अधिवेशन भएको छैन, निर्वाचन भएको छैन, तदर्थ समिति बनाउनु छ, भेलाले बनाउनु छ। त्यो गर्दै गर्दाखेरि भेलाले कसलाई छान्छ भन्दाखेरि त्यस्तै स्थिति थियो। तर अब चाहिँ हामी परिष्कृत परिमार्जित हुँदै निर्वाचनहरू वडादेखि हुँदै हुँदै आइरहेको अवस्थामा अब चाहिँ हामीले नेता चिन्ने, सङ्गठनमा योगदान दिने मान्छे चिन्ने अवसरहरू पनि पाइरहेका छौँ। त्यो भइसके पछाडि अब त्यो हिजो जनताले चिनेका अनुहारहरू, अलिकति सेलिब्रिटी फिगर बनेका अनुहारहरू चाहिँ आउनै हुँदैन भन्ने पनि होइन। अब ती साथीहरू पनि आउनुहुन्छ र सङ्गठनमा योगदान दिएका साथीहरू पनि, किनभने अब त हामीले चिनिसक्यौँ त, अभ्यास भयो, 2-3 वर्षको अभ्यास भयो, कसले सङ्गठनमा कसरी काम गर्न सक्छ, कुन पदमा को योग्य छ भन्ने कुरा त अब महाधिवेशन प्रतिनिधि भएर जाने साथीहरूले बुझिसकेको स्थिति छ। त्यो भइसकेपछि अलिकति परिपक्व अनुहारहरू आउँछन्।
यो पटक?
यो पटक होइन, विगतमा केही एकाध बाहेक त्यो आउने नै त्यही हो, क्षमता हेरेर गर्नुपर्ने नै कामै त्यही हो।